I want to introduce myself. हामी चाहिँ प्याल्स भनेर एउटा ग्रुप छ। It's a society. हाम्रो सोसाइटीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जतिवटा पनि पशु प्राणीहरूको प्रब्लम हुन्छ, त्यो पशु प्राणीहरूको प्रब्लम एड्रेस गर्नुको लागि हाम्रो एउटा सोसाइटी बनिएको छ। आजको यो प्रसेसन चाहिँ के को लागि हो भन्दाखेरि हेर्नुहोस्, दिवाली आउँछ, सेलिब्रेसन्स हामीले गर्छ, it is all fine. तर हाम्रो सेलिब्रेसन्सले गर्दा अरू पशु प्राणीहरूलाई कति प्रब्लम हुन्छ, कति आघात हुन्छ, त्यो चिजको पनि हामीले याद राख्नुपर्छ। पशु प्राणीहरू बाहिरको जुन स्ट्रे कुकुरहरू हुन्छ, भतुवा कुकुरहरू हुन्छ, उनीहरू भागाएर भाग हुन्छ। अरू खालि बाहिरको स्ट्रे कुकुर होइन, हाम्रो जुन घरको पशुहरू हुन्छ, घरको पेट एनिमल्सहरू हुन्छ, उनीहरूलाई पनि एउटा मेन्टल डिसअर्डर्स हुन्छ, जतासुकै पिसाब गरिदिन्छ, उनीहरूलाई एङ्जाइटी डिसअर्डर्स हुन्छ। त यो सबै कुराहरू याद राखेर हामीले पनि एउटा इन्भाइरोमेन्टको लागि पनि हो, खालि कुकुर पनि होइन, खालि पशु पनि होइन, एउटा इन्भाइरोमेन्टको लागि पनि यो एउटा राम्रो कुरा हो कि हामीले फायर क्र्याकर्सहरू चाहिँ मिनिमम युज गरौँ। फायर क्र्याकर्सको एउटा टाइमिङ हुन्छ, जजमेन्ट हाम्रो सुप्रिम कोर्टले एउटा जजमेन्ट दिएको छ कि 8 बजीदेखि लिएर 10 बजीसम्म fire crackers are allowed. So let's follow that judgement. 8 बजीदेखि 10 बजीसम्म फायर क्र्याकर्स बजाउँ नबजाउँ भनेको होइन, तर let's do it in a minimum manner. अन्त ज्यादा आवाज हुने क्र्याकर्सहरू चाहिँ नबजाइदिउँ। हामी खालि यहाँ मान्छे खालि होइन, यहाँ यो संसारमा पशुहरू पनि यही संसारमा बस्छ। हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी छ towards animals. So we have to fulfill our responsibility towards animals, towards the environment, towards the nature. So help us achieve our goal. योपालि चाहिँ प्लिज कसैले पनि पटेकाहरू, ज्यादा आवाज भएको पटेकाहरू नबजाइदिनुहोस्, त्यही हाम्रो अनुरोध हो।